आज सम्झना आउँदैछ मलाई मेरो गाउँको, घर जान मन छ तर कसरी जाउँ पो। घरमा मेरो बुढो बाबा आमा चाहिँ सधैँ बिरामी, उनकै सम्झनाले सधैँ भिज्छ मेरो सिरानी। पैसा पठाइदिनु पर्ने छैन पैसा खल्तीमा, साउले पनि काटिदिन्छ पैसा एक गल्तीमा। मेरो सपना सबै सपनामै रह्यो, साउले तलब नदिएको पनि 6 महिना भयो। आज परदेशी ठाउँमा म एक्लै भाछु, मलाई सम्झेर कति झार्लिन्ती आमाले आँसु। नरुनु तिमी आमा, सधैँ यसरी नै हाँसिदिनु, मेरो लागि नभए पनि बाबाको लागि बाँचिदिनु। मलाई मुख छाडी कसैलाई नराम्रो भन्नु छैन, नेपप बिग्रेको देख्दा चुप लागि बस्ने मध्ये होइन। आज बोल्छु मनका बोली मेरो रिसरागलाई निकाली, त नेपपको बाघ म तेरो शिकार खेल्ने सिकारी। आइसके शब्द तिखारी याद राख अब निखारी, सिंहासनमा बस्ने दाउ तेरो हुन्छेस् अब भिखारी। देख्छेस् मेरो सिद्धान्त नेपपको आफ्नै विधान छ, कोही आउँदैन बिचमा हुन्छ तेरो मेरो भिडन्त। झुट जति लुकाए नि सत्यको हुन्छ जित, केटी नचाउँदैमा कहिले राम्रो बन्दैन गीत। होला अलि माथि पुग्लास हुन्छेस् होला हिट, शब्द गीतमा हाल्नु अघि शब्दको अर्थ त सिक। हिपहपमा छिरिरहेछ यहाँ दोहोरीको बाकाहरू, हातमा ट्याटु हान्दैमा ग्याङस्टार हुन्छन् डाकाहरू। सिंहासनमा बस्नेलाई नेपपको बाल छैन, कता हरायो त्यो मुला लाउरे सुपर रागाहरू। हे आमा बाबा तिमी मलाई माफ गर, मेरो कारणले झर्थ्यो आँसु तिम्रो रातभर। बुझिन माया मैले नसामा हुन्थे जहिले, अब त्यस्तो दिन फर्की आउने छैन कहिले। डुबिसकेको थिएँ नसामा सकिन हुन मुक्त, थाहा थियो यो कारणले बाबुआमाको मन दुख्छ। थिएन केहीको मतलब सधैँ आफ्नो फाइदा खोजे, परिवारको आस मारी मैले कुलतलाई रोजे। गोटी सामानको नसामा जहिले लफङ्गा पारामा, सधैँ रात बित्थ्यो त्यही चौकी र थानामा। सोचाइ नै मेरो सानो थियो थिएन केही चाहना, घरबाट पैसा माग्थे निकाल्दै एउटा बहाना। बुझेको थिइनँ केही परे म ठुलो भ्रमा, सामान हान्न भौतारिँदै पुग्थे पारीसम्म। मेरो हालत सम्झेर मनमा लिन्थ्यौ आमा डर।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। मैले विभिन्न घटनाक्रमहरू समाजमा घटिरहेको घटनादेखि लिएर वास्तविक कुरा के हो भनेर पत्ता लगाएर तपाईँहरू माझमा चाहिँ ल्याउने कोसिस गरिरहेको बेलामा आज म एउटा यस्तो कलाकारलाई तपाईँहरू माझमा राख्दैछु जो पूर्वको गहना भनेर म चिनाउन चाहन्छु। उहाँ एकदमै सानो हुनुहुन्छ तर एकदमै ट्यालेन्ट छ उहाँको। धेरै ऱ्याप गीतहरू चाहिँ बजारमा आइसकेर पनि युवाहरूको मन मस्तिष्कमा बस्न सफल भइराख्नु भएको छ। उदयमान र्‍यापर हुनुहुन्छ हामीसँग, साइमन विष्ट हुनुहुन्छ। उहाँसँगको कुराकानी र उहाँसँगको भएको कला चाहिँ आज तपाईँहरू माझमा देखाउने कोसिस गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
अहिले कतिको बिजी हुनुहुन्छ?
अहिले बिजी हुनाले अब मेरो चाहिँ ब्याटल छ भोलि, हल्का त्यस्तै हो।
ओके, अब र्‍यापर हुनुहुन्छ, मैले इन्ट्रोडक्सनमा पनि दिइसकिसकेँ होइन। तपाईँको यो क्षेत्र छ र यति सानो उमेरमा मार्केट पनि निकै तताउन थालिसक्नु भएको छ। तपाईँलाई गुड लक एकदमै भोलिको तपाईँको प्रोग्रामको लागि भन्दै सुरुमा हामी ऱ्यापबाट नै स्टार्टिङ गर्न चाहन्छौँ। कुन सुनाउनुहुन्छ हामीहरूलाई?
म एउटा यो हल्का मोटिभेट टाइपको मैले लेखेको थिएँ, त्यो कम्प्लिट चाहिँ भएको छैन।
हजुर,
त्यो चाहिँ कस्तो छ भने, सङ्घर्ष तिमी गर्नु आफैमा भर पर्नु, नलडी सकिँदैन कहिले अगाडि बढ्नु, दिमागमा ज्ञान भर्नु सफलता पुरा यहाँ गर्नु, सफलता पाएपछि पर्दैन कहिले सर्नु, राम्रो कुरामा ध्यान देऊ आफ्नो भन्नेलाई ज्यान देऊ, भिख माग्नेलाई पैसा होइन सकेसम्म ज्ञान देऊ, मनभित्रको रिस रागलाई खुसीले मारिदेऊ, खुट्टा तान्ने जतिलाई पछाडि छाडिदेऊ, मेहनत तिमी गर आँट जे नि गर्न छाडिदेऊ आजदेखि अरूको भर पर्न, अरूको भरमा बाँच्न सफल सपनाहरू साँच्न छ तिमीलाई जिन्दगीसँग खुसी भई हाँस्न, सब छ तिम्रो साथमा बल छ तिम्रो हातमा, बुझ्यौ जिन्दगी जब जिम्मेवारी आउँछ काँधमा, दुःख के हो थाहा हुन्छ जब खर्च गर्छौ आफै कमाएर, चल्दैन जिन्दगी सधैँ बाउआमाको पैसामा रमाएर। यस्तै
निकै नै तपाईँले चाहिँ वास्तविक कुरालाई बाहिर निकाल्न खोज्नु भएको छ। तपाईँको उमेर पनि सानै हुनुहुन्छ होइन, यो सबै सोच्ने अथवा यो चाहिँ अगाडि निकाल्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
सोच भने अब यो प्र्याक्टिस पनि हो होइन। अब जस्तै धेरै छन्, अब जस्तै नेपालमा ऱ्यापरहरू, म मेरै एजकोहरू, अब जस्तै कविजी भन्ने सुन्नुभएको होला तपाईँले होइन, मेरै एजको हो भन्नुपर्दा जस्तै प्र्याक्टिस हो, सबै कुराको प्र्याक्टिस जति आफ्नो होइन, प्र्याक्टिस जति भयो त्यही हो, स्किल त्यति नै बढ्ने हो ऱ्यापमा चाहिँ।
ओके, कति भयो फिल्डमा लाग्नुभएको?
त्यही यो 3 इयर्स भयो होला।
कुन सुरुमा तपाईँले रेकर्डिङ गराउनु भएको छ? कुन चाहिँ?
रेकर्डिङ गरेको मैले समाज भन्ने एउटा गीत थियो।
ओके, त्यो हामी थोरै सुन्छौँ।
कस्तो छ भने, जुन देशमा बुद्ध जन्मे त्यही देशमा बुद्धिको खाँचो, पैसाले लगाएको छ सबैको मुखमा साँचो, जातिप्रति भेदभाव गरिबको छैन मान, जसको पैसा त्यसैलाई हुन्छ यहाँ सम्मान, त्यस्तै त्यस्तै टाइपको
पहिलो सङ तपाईँले रेकर्ड गराइसकेपछि फिडब्याक चाहिँ कस्तो पाउनुभयो?
फिडब्याक अब त्यस्तो राम्रै पाइएको थियो, जे होस् सबै दाईहरूले सपोर्ट गर्नुभयो होइन। जस्तै अब एकैचोटि त अब निस्केको सङ अब सबैले सुन्दैन नि त होइन, बिस्तारै हो फलोवर्स बढाउँदै जाने, जे होस् राम्रो फिडब्याक पाइएको थियो।
कोबाट चाहिँ प्रभावित हुनुभयो तपाईँ यो फिल्डमा लाग्नको लागि?
अब फिल्डमा पहिले सुनेको गीत भनेको यामा बुद्धको सुनेको थिएँ। अब दाईको फोन थियो होइन, मेरो दाईको अब फोन थियो, अब दाईले सुनाउनुहुन्थ्यो क्या गीत, अनि त्यसबाटै त्यही यामा बुद्धबाटै, यामा बुद्ध दाईबाटै।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
18 वर्ष,
ओके, यो फिल्डमा लागेको कति वर्ष भन्नुभयो?
3 इयर्स भइसक्यो।
3 इयर्स। भनेपछि तपाईँलाई 15 वर्षको उमेरमै यो फिल्डमा लाग्नको लागि चाहिँ कसले प्रेरणा दियो अथवा तपाईँ आफैले होइन म यो फिल्डमा चाहिँ जान्छु भनेर कसरी सोच्नुभयो? किन धेरै विकल्पहरू थिए नि त, सो यही फिल्डमा आउनुको कारण चाहिँ?
त्यही हो, अब जस्तै अब सानोमा अब ऱ्याप भनेको, ऱ्यापको फुल भनेको राइम्स एन्ड पोएट्री हो।
हजुर।
अब जस्तै कविता लेख्थेँ क्या म सानोमा, अब जस्तै बुवा पनि टिचर हुनुहुन्थ्यो होइन, अब सिकाउनुहुन्थ्यो, मम्मी पनि टिचर बुवा पनि टिचर। अब कविताहरू लेख्न जे होस् मन लाग्थ्यो, अनि नमिलेको कुराहरू बुवाले पनि सच्याइदिनुहुन्थ्यो होइन।
हजुर हजुर
अनि त्यहीबाट अब दाइले पनि जे होस् मलाई मोटिभेट, मेरो दाइ हुनुहुन्छ धुलीखेलमा सबल विष्ट भन्ने, दाइले पनि मोटिभेट गराउनु भयो होइन, जे होस्।
हजुर।
अनि त्यही गीत सुन्दै गइयो। अब नेपालमा ऱ्याप ब्याटल पनि ठिक्क निस्केको थियो होइन, अनि जे होस् मोटिभेट भयो त्यहीबाट, यामा बुद्ध दाइबाट भन्नु म त्यही हो।
त्यसको लागि प्र्याक्टिस गर्नुभयो। त्यो प्र्याक्टिस गर्ने क्रममा कति टाइम तपाईँले त्यसमा लगाउनुहुन्छ प्र्याक्टिसको लागि?
त्यही हो। लगाउन त अब प्र्याक्टिस गर्न त अब जस्तै एउटा गीत लेख्न पहिले टाइम लाग्थ्यो, धेरै टाइम लाग्थ्यो, 6 महिना 4 महिना लेखिन्थ्यो होइन, 2 दिन 1 दिनमा लेखिन्छ जे होस्।
त्यसले गर्दा पढाइलाई असर परेको छैन?
पढाइले असर भन्दा पनि छैन नि, अब फ्री टाइममा गर्ने हो यो भनेको होइन, अब फ्री टाइममा लेख्ने हो, पढाइ अब छुट्टै ठाउँमा छँदैछ, जे होस् पढाइ सँगसँगै लगिरहेको छु।
लगेर बुवा आमाले चाहिँ रोक छेक अथवा त्यो फिल्डमा नजाई भन्ने खालको चाहिँ आयो कि आएन तपाईँलाई?
रोकछेक भन्नाले पनि अब जस्तै घरमा बुझ्ने भनेको दाइ हो होइन, अब दाइ पनि हाम्रै जस्तै हो, मभन्दा 1-2 वर्ष मात्रै ठुलो हो। अनि दाइले जे होस् दाइलाई थाहा थियो, त्यस्तो चाहिँ भएन अलिक, जे होस् घरिघरि चाहिँ अब हजुरआमा भने अब त्यस्तै हो हजुरआमाहरू होइन, त्यस्तै थाहा नभएको ए गाउँदै हिँड्दैछ तपाईँको नाति त्यही त हो नि होइन, हाम्रो समाजमा अब त्यही हो, अनि त्यस्तै भन्दै हिँड्ने, तर दाइले सम्झाउनुहुन्थ्यो घरमा जे होस्।
ए भनेपछि बुवा आमाले ल यस्तो चाहिँ नजा है भन्ने खालको बन्देज चाहिँ आइसकेको छैन अहिलेसम्म होइन? दाइले तपाईँलाई चाहिँ प्रोटेक्सन गरिराख्नु भएको छ।
जे होस् राम्रो गरिराखेको छ। अब घरमा पनि अब आफूले होइन परिवारलाई अब खुसी राख्यो भने अब बुझ्नुहुन्छ नि त, जे होस् केही गरिराखेको छ नातिले, छोरा नबिग्रोस् नाति नबिग्रोस् त त्यही त हुन्छ नि घर परिवारमा नि, जे होस् गरिराखेको छ देखाइराखेको पनि छ गरेर, अनि त्यही हो।
हजुर।
अहिले त्यस्तो चाहिँ छैन जे होस्।
ए तपाईँलाई चाहिँ कुन सेक्टरलाई समेटेर गीत लेख्न मन लाग्छ र त्यसलाई अगाडि ल्याउन मन लाग्छ?
मलाई चाहिँ यो जस्तै कस्तो होस् भने मेरो गीत सुनेर होइन कसैलाई जस्तै कोही मान्छे होइन टेन्सनमा छ भने त्यो मान्छेलाई यसो 2-3 मिनटको गाना सुनेर पनि जे होस् हल्का फ्रेस होस्, त्यस्तो टाइपको क्या, लाइफमा केही भइरहेको छैन मोटिभेट टाइपको होस्, त्यस्तै म त्यस्तै गीत गाउँछु। मेरो त्यही गीत पनि त्यही हुन्छ समाजको अनि नेता सेता होइन नेताहरूलाई, अनि त्यही इन्टरटेनमेन्ट होस् क्या गीतबाट पनि, जे होस् त्यही हो।
जे होस् जानकारी पनि जाओस् र अलिकति सचेत मोटिभेसनमूलक होस् भन्ने खालको तपाईँको।
जानकारी पनि मोटिभेट पनि होस्, त्यही त्यस्तै छ।
अर्को हामी कुनै गीत सुन्छौँ तपाईँको एउटा?
यो चाहिँ कस्तो हो, यो विर्ड सङ हो होइन, यो चाहिँ कस्तो हो भने जस्ट इन्टरटेनमेन्टको लागि मात्रै क्या, यो चाहिँ थोरै म गाइदिन्छु ल।
ल ओके।
जय जय भोले शम्भु महादेवको जय हो, सायद तपाईँको सबैभन्दा ठुलो भक्त मै हो, फ्रस्ट्रेसन नि सहियो 18+ नि भयो, जिन्दगीमा बाटो देखे जब ताने मैले हरियो, कहिले सिकमा त कहिले चिलिम भरियो, सोच्ने क्षमता भयो एकदम बलियो, सानैबाट मार्लीको फ्यान परियो, जब बङ खाने एकछिन संसारै हलियो, सेतो धुवाँ मुखबाट हरर, मिठो त्यो बासना चारैतिर सरर, तान्दै तोप सुन्दै तोपेन्द्रको गीत, त्यही गर्छु जिन्दगीमा जे लाग्छ मलाई ठिक, ताने नि बस्छु सधैँभरि आफ्नै होसमा, पर्दैन मलाई यो कुरामा त दोष न, आफ्नो दिमागलाई त आफै घोच्न, रक्सी भन्दा यही ठिक छ त आफै सोच त भन्ने त्यस्तै छ क्या। अब खानु नै पर्छ, अब गाँजा खाएरै गीत लेख्नु भन्ने त छैन नि त होइन, भन्नु त जस्तै एउटा आफूलाई होइन फिल बनायो, अब जस्तै मनमा केही फिल छ भने कपीमा लेख्ने त हो नि ऱ्याप भनेको नि, आँखाले देखेको कुरा जस्तै घटनाहरू त्यसमै समावेश गरेर त्यही लेख्ने त त्यही हो।
जस्तो नि त जस्तो यो ऱ्यापको कुरा आइराख्दाखेरि चाहिँ बिच बिचमा अलिकति टाटा टुटुक लाग्ने वर्डहरू पनि युज हुन्छ होइन, नर्मल्ली त्यो खालको आइराखेको हुन्छ र यो चाहिँ अलिकति विकृति हो भन्ने खालको पनि समाजको एक किसिमको बाइट छ, भनाइ छ है।
स्ल्याङ वर्ड्स।
सो यसलाई चाहिँ तपाईँ कसरी व्याख्या गर्नुहुन्छ?
अब यो भनाइ भनेको अब जस्तै अब हिपहपमा अब जस्तै सबै मान्छेले पनि यस्तो स्ल्याङ वर्ड्स त अब हेर्नु त अब सुल्टनमा सबै मान्छे ऱ्यापर्सको नेपालको ऱ्यापर्सको हेर्नुमा स्ल्याङ वर्ड छैन नि त होइन। जस्तै यो हाल्नुपर्छ भन्ने कुरा पनि जस्तै कुन कुन ठाउँमा चाहिँ हाल्नै पर्ने हुन्छ होइन। अब जस्तै नेपाली समाजमा कस्तो छ भने जस्तै जुन ऱ्याप सुन्नेहरूले चाहिँ जस्तै स्ल्याङ वर्ड्सहरू छ नि हल्का मैले पनि एक दुईवटा मेरो गीतमा पनि छ, जस्तै स्ल्याङ वर्ड्स भएको गीतमा त्यस्तोमा पनि हल्का भ्युज आउँदो रहेछ क्या मान्छेहरूलाई। अब त्यस्तै मन पराउँछ होइन, त्यही हो। अब जस्तै सबै मान्छेले पनि, सबै नेपाली ऱ्यापर्सहरूले पनि हालेको हुँदैन होइन, जस्तै कुन कुन ठाउँमा चाहिँ हाल्नै पर्ने हुन्छ, त्यही भएर हाल्नुपर्छ।
हजुर हजुर। ओके, भनेपछि त्यो शब्द युज नगरी चाहिँ एउटा ऱ्याप पर्फेक्ट हुँदैन अथवा कम्प्लिट हुँदैन भन्ने हो?
होइन, त्यस्तो होइन, जस्तै त्यसरी चाहिँ होइन होइन। अब जस्तै कुन कुन ठाउँमा चाहिँ हाल्नै पर्छ क्या, अब हाल्दा राम्रो सुनिन्छ नि त। अब जस्तै हामीलाई त दर्शकले कस्तो सुन्न कस्तो रुचाएको छ होइन, कस्तो दर्शकले कस्तो सुन्छ। अब कति वर्षको ऱ्याप भनेको अहिले नेपालमा होइन पुरै फैलिसकेको छ क्या पुरै। जस्तै हिपहप सङ भनेको अहिले ट्रेन्डिङमा आउन थालेको छ होइन, ट्रेन्डिङमा आउन थालेको जे होस् कस्तो मान्छेले भन्नाले पनि अब ट्रेन्डिङमा आउन थालेको छ, जे होस् हाल्ने ठाउँमा हाल्नुपर्छ, अब नहाल्ने ठाउँमा हाल्नु हुँदैन। अब
जस्तो त्यो हालिराख्दाखेरि यसले चाहिँ समाजलाई नकारात्मक असर पर्छ भन्ने पनि कुरा छ नि त।
त्यस्तो समाज अब नकारात्मक भनेको अब कस्तो हुन्छ भने अब जस्तै सबैले पछि त्यो बच्चा बच्चीहरूले पनि पछि गएर सिकिहाल्ने कुरा हो क्या, किनकि हामीलाई समाजले त्यही बच्चा बच्चीहरूलाई पछि त समाजले त्यही सिकाउने हो नि त, त्यही भएर पछि सिक्ने कुरा नै हो त्यो भनेको होइन। जस्तै त्यो नराम्रो त्यस्तो चाहिँ पार्दैन जस्तो लाग्छ मलाई।
त्यो कलिलो मस्तिष्कमा ए यस्तै बोल्नुपर्ने रहेछ, यस्तै खानुपर्ने, जस्तो अघि तपाईँको गीतको प्रसङ्गमा पनि रक्सीभन्दा यही ठिक छ भनेर एउटा गाँजा अथवा केही तपाईँले तोप भन्नुभयो होइन, सो त्यसलाई चाहिँ अलिकति प्रायोरिटी दिएको जस्तो लाग्यो, देखिन्छ नि त गीतमा होइन, ए यही ठिक रहेछ, यसै गर्नुपर्ने रहेछ भनेर समाजको जुन नबुझ्ने बच्चाहरू अथवा त्यो टिनेजको बच्चाहरू चाहिँ त्यो प्याटर्नतिर जाने हो कि समाजलाई त्यसले अझै असर पार्ने हो कि?
होइन, त्यो त अब जस्तै समाजले असर होइन, अब समाजले जे सिकाएको छ त्यो बच्चाहरूलाई त्यो बच्चाले पनि त्यही सिक्ने हो नि त। जस्तै एउटा ऱ्यापको भरले त जाने होइन नि त सबै पनि होइन। समाजले जस्तै फ्यामिलीबाट कस्तो आएको छ, समाजले कस्तो सिकाएको छ त्यो बच्चाहरूलाई होइन, त्यही वेमा हिँड्ने हो नि त। जस्तै ऱ्यापको उयसमा चाहिँ अब जस्तै ऱ्यापको इन्टरटेनमेन्ट, यो गीत गाउने साथ तँ खा है तँ नखा है भन्ने खालको त होइन नि त। त्यो इन्टरटेनमेन्ट होस्, यसो हल्का गीत सुनेर होइन, कसैको जस्तै बोरिङ भइरहेको छ भने कसैलाई एकछिन फ्रेस होस्, कसैलाई टेन्सन भइरहेको छ भने कसैलाई मोटिभेट होस्, त्यस्तो पाराले लेखेको हुन्छ।
तपाईँले त्यो इन्टरटेन त गराउनु भयो, त्यो हामी मान्छौँ होइन, तर कस्तो मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि जो खाइराख्नु भएको छ उसलाई पनि अझै प्रोत्साहन मिल्यो नि त होइन, यो चाहिँ खानै पर्ने रहेछ भन्ने खालको। मैले भन्न खोजेको चाहिँ जस्तो ऱ्यापको माध्यमबाट पनि यो चाहिँ खानु हुँदैन है भनेर पनि लेख्न सकिने सम्भावना छ कि छैन?
छ, त्यो लेख्न सकिन्छ,
त्यो चाहिँ किन नआइराखेको कि त्यो आउने चान्सेस कतिको छ?
त्यो त
तपाईँले त्यो कदम चाल्नुहुन्छ कि चाल्नुहुन्न?
चालिन्छ। अब जस्तै त्यही हो, गरिँदैछ, अब बिस्तारै हुन्छ, गरिँदैछ त्यो।
भनेपछि त्यो कुराहरू बिस्तारै अब जसरी अहिले तोपलाई तपाईँले प्रायोरिटी दिनुभयो, पछि यो चाहिँ गर्नुहुन्न है भनेर तपाईँहरूले दिनुभयो भने तपाईँको फ्यानहरू जतिजना हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरूले जतिजनाले सुन्नुहुन्छ ए यस्तो रहेछ है भनेर, किनभने गीत सङ्गीतले पनि समाजलाई अगाडि बढाउने अथवा पछाडि हटाउने त्यसको पनि आफ्नो भूमिका हुन्छ नि त।
हो,
सो त्यो माध्यमबाट पनि जाओस् भन्ने हाम्रो सोचाइ हो, त्यो तपाईँले गर्नुहुन्छ होइन?
गरिन्छ अब बिस्तारै।
ओके, अब फेरि हामी अर्को एउटा सुन्छौँ तपाईँको।
अब यो चाहिँ कस्तो कस्तो होइन, यो जे होस् यो चाहिँ जो कुलतमा फसेको छ नि होइन, त्यसको लागि हल्का मोटिभेट टाइपको छ ल। यो चाहिँ जो कुलतमा अब जस्तै आमा बाउलाई रुवाएर होइन, त्यस्तो छ।
ओके ओके।
कस्तो छ भने, बुझ्दैछु जिन्दगी जीवनमा गरे भुल बढी, ओइली झर्दैछु आज सुकेको फुलसरी, सपना बढी बोकेको थिएँ मनभरि, तर दिएन समयले साथ्या छल गरी, थाहा थिएन के हो सही र गलत, जिन्दगी जिउनको लागि अपनाए कुलत, बुझिन कहिले आमा तिम्रो बोलीको महत्त्व, सत्यको बाटो टाढा झुटको बाटो यहाँ सहज थियो, सपनाहरू चाँच्न मन थियो खुसी हाँस्न, सक्दिन थिएँ गाँजा गोटी बिना एक दिन बाँच्न, विगतलाई फर्की हेर्दा आफैसँग लाग्छ धिक्कार, पढ्ने लेख्ने उमेरमै भए एडिक्सनको शिकार, सोचिन परिवार साथी सङ्गत नै त्यस्तै थियो, झगडा लफडा नसामा दुनियाँ व्यस्तै थियो, महसुस गरिन बाबुआमालाई के हुँदो हो, एकछिनको खुसियालीले जिन्दगी पुरै रित्तै भो, हे आमा बाबा तिमी मलाई माफ गर, मेरो कारणले झर्थ्यो आँसु तिम्रो रातभर, बुझिन माया मैले नसामा हुन्थे जहिले, अब त्यस्तो दिन फर्किआउने छैन कहिले, डुबिसकेको थिएँ नसामा सकिन हुन मुक्त, थाहा थियो यो कारणले बाबुआमाको मन दुख्छ, थिएन केहीको मतलब सधैँ आफ्नो फाइदा खोजे, परिवारको आस मारी मैले कुलतलाई रोजे, गोटी सामानको नसामा जहिले लफङ्गा पारामा, सधैँ रात बित्थ्यो त्यही चौकी र थानामा, सोचाइ नै मेरो सानो थियो थिएन केही चाहना, घरबाट पैसा माग्थे निकाल्दै एउटा बाहना, बुझेको थिइनँ केही परे म ठुलो भ्रमा, सामान हान्न भौतारिँदै पुग्थे पारीसम्म, मेरो हालत सम्झेर मनमा लिन्थ्यौ आमा डर, महिना दिनसम्म हराउँथे आउँदिन थिए घर, परदेशमा बाउ मेहनत गर्थ्यो घाम पानी सहेर, म भने यता हिँड्दिन थिएँ बेगारी भएर, एम्पल धुलो हानी अनि गोटी सोटी चेपी, जसले सम्झाइ बुझाइ गर्थ्यो उल्टै उसैलाई हेपी, मुख छाड्दै हिँड्थे बाटोमा नसामा भई लट्ठ, आमा बाउलाई दिएँ मैले निकै नै कष्ट, जसले माया ममता दियो बिर्सिदे उसकै गुण, माफ गरिदेऊ बाबा सकिन असल छोरा हुन, तिमीले सिकाएको बाटोमा म कहिले नै हिँडिन, के सही थियो के गलत मैले कहिले नै चिनिन समयलाई नबुझेर ठुलो भुल गरे मैले, पश्चाताप हुँदैछ जिन्दगीमा आएर अहिले। हे आमा बाबा तिमी मलाई माफ गर, मेरो कारणले झर्थ्यो आँसु तिम्रो रातभर। बुझिन माया मैले नसामा हुन्थे जहिले, अब त्यस्तो दिन फर्किआउने छैन कहिले। आज एक्लोपनले सताइरहेछ छैन कोही साथ दिने, दुःखको बेलामा भएन कोही नि हात दिने। आफ्नो भन्नेहरू टाढा भए मबाट, छन् यहाँ धेरै मेरा कुरा काटी हाँस दिने। हिजो आज भोलि बिग्दैन मेरो बोली, हिँड्न सक्दिनँ कसैको अघि आफ्नो मुख खोली। तिमी बिना बाँच्न सक्दिनँ भन्नेले पनि छोडी टाढा भई मबाट नाता सम्बन्ध तोडी। विश्वास गर्दैन कसैले मलाई पाइरहेको छु हेला, साथीभाइ नि टाढा भए दुःख परेको बेला। कुल त्यागिसके तर कसैले राम्रो देख्दैनन्, मेरो नामले परिवारलाई समाजले हेप्दैछन्। तर आमा बाबा नलिनु मनमा पिर, सङ्घर्ष गर्नेछु जिन्दगीमा झुक्न दिन्न शिर। मेहनत गर्नेछु रात दिन पसिना रोकेर अघि बढ्न चाहन्छु भोलिको दिनलाई सोचेर। छाडिदिए गलत काम हिँड्छु सत्यको बाटोमा, पसिना बगाउँछु बरु आफ्नै देशको माटोमा। खासमा यस्तै रह्यो पीडामा मेरो जिन्दगी, हाँसी खुसी बिताउँछु रहेका बाँकी दिन जति। यस्तै छ।
ओ my God, यो यति धेरै लेख्नलाई तपाईँले अहिले पछिल्लो समयमा त चाँडै नै म सिद्ध्याउँछु भन्ने खालको भयो होइन, प्र्याक्टिस हो भन्नुभयो। यो कण्ठ गर्न, यो यसरी बरर भनिराख्न त एकदमै गाह्रो छ नि है, यो कण्ठ गर्न कति टाइम लाग्छ?
कण्ठ गर्नु त जस्तै आफूले लेखेको कुरा हुन्छ होइन, जस्तै एक बार लेख्ने हो होइन, त्यो आइहाल्छ। त्यसो बिस्तारै बिस्तारै हो त्यो कण्ठ त। अब थाहा आफ्नो गीत आफूलाई भइहाल्छ क्या। जस्तै तपाईँ अब जस्तै स्कुलमा होइन सर मिसले दिएको पढ्न दिनुहुन्छ नि होइन, त्यो पढ्न दिएको तपाईँलाई टाइम लाग्छ क्या। तर जस्तै गीत सुन्नुहुन्छ भने तपाईँले छिटै कण्ठ गर्नुहुन्छ नि, त्यस्तै हो। झन् आफूले लेखेको गीत हुन्छ झन् छिटो हुन्छ क्या।
अब यस्तो हुन्छ, जस्तो एउटा गीत पहिला निकाल्नुभयो, त्यसलाई कण्ठ गर्नुभयो, तपाईँको माइन्डमा त्यो बसिराख्यो होइन। धेरैवटा गीत निकालिसकेपछि धेरैवटा तपाईँको माइन्डमा बसिसकेपछि कहिले कहिले त्यो लिरिक्सहरू बिर्सिने, त्यो जिगज्याग हुने त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ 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 त्यस्तो त।
हुन्छ। ऱ्याप ब्याटल हुँदैछ, त्यो ब्याटलमा चाहिँ सबै स्क्रिप्टेड हुन्छ कि अथवा तपाईँहरूले अन the spot त्यो गर्नुहुन्छ, के छ? अब स्क्रिप्टेड भन्नाले पनि जस्तै आफूले अब लेख्ने हो होइन, लेख्ने हो, अब बार्सहरू लेखेर जाने हो होइन। अब उसले के भन्छ भनेर थाहा हुँदैन नि त। जस्तै तपाईँ र मेरो ब्याटल हुँदैछ भने अब जस्तै तपाईँले छुट्टै के लेख्नु भएको छ मेरो बारेमा होइन, मैले तपाईँको छुट्टै लेखेको हुन्छु। अब जस्तै त्यो तपाईँले भन्नुभयो मैले भने, जस्तै तपाईँले भनेको कुरा होइन, तपाईँले भनेको कुरा मैले फर्काउने हो क्या, फर्काउने हो, त्यही बेला
त्यही हो, फ्री स्टाइल हान्ने हो कति ठाउँ, अब त्यही हुन्छ, त्यस्तै हुन्छ on the spot.
अन the spot just main Main पोइन्टहरू चाहिँ तपाईँहरूले कण्ठ गरेर जानुहुन्छ, अरू त्यहाँ जस्तो सवाल आउँछ त्यसको जवाफ त त्यति बेला अन the स्पोट त्यसैलाई मिलाएर दिनु पऱ्यो होइन।
कण्ठ गर्नु त त्यही हो। हो।
कतिको गाह्रो छ यो त्यही बेलामा जस्तो र्याखर्याखिँदै पारे जस्तै हुन्छ नि त।
ऱ्याप ब्याटल त्यो त हुन्छ, त्यो पनि प्र्याक्टिसै हो क्या। जस्तै तपाईँले होइन, तपाईँले अब जस्तै प्र्याक्टिस अब घरमा होइन जे कुराको पनि प्र्याक्टिस गरे त माथि जाने हो नि होइन, त्यही हो, प्र्याक्टिस हो त्यो पनि।
हो, स्योर।
जस्तै फ्रिस्टाइल
यस भोलिको प्रोग्राममा चाहिँ जित्छु जस्तो लागेको छ कि अलिकति होइन, अलिकति डर डर लागिरहेछ कि अब फर्स्ट टाइम हो तपाईँको, के छ?
अब जस्तै मेरो डेब्यू हो, अब मभन्दा धेरै वर्ष जेठो पनि हो मेरो अपोनेन्ट चाहिँ, दाइ धेरै वर्ष अलिक जेठो हो। जे होस् ऱ्यापमा दाइलाई अलिक धेरै वर्ष पनि भइसक्यो, अब ज्ञानगुण भएको मान्छे पनि हो दाइ होइन। जे होस् त्यही पनि त्यस्तो होपलेस चाहिँ भइएको छैन। अब जित्ने नै आशा बोकेर जानु पऱ्यो नि त होइन। अब मैदानमा गइसकेपछि त अब हार्छु भन्यो भने त त्यत्तिकै हारिन्छ नि त, अनि त्यही भएर अब जित्ने नै आश छ, कन्फिडेन्ट छ।
जस कन्फिडेन्ट चाहिँ छ होइन। अब यसमा तपाईँहरूले पर्सनल कुराहरू पनि सबै निकालेर अलिकति होच्याउने किसिमले बोल्नुपर्छ पक्कै पनि त्यो ब्याटलमा होइन, हामीले हेर्दाखेरि पनि त्यही देखिरहेका छौँ होइन।
हो।
र यसमा पर्सनल कुराहरू पनि खोतल्न पर्छ होला नि त तपाईँहरूले होइन, अगाडि स्टडी गर्नुपर्छ होला नि त, यो कस्तो छ के छ, अनि त्यो पछाडि चाहिँ त्यसमा भोलि उत्तर दिनलाई सहज हुन्छ होला नि त, के छ?
पर्सनल कुरा भन्नाले पनि अब जस्तै अब उसको थाहा भएको कुरा क्या, अब त्यो मान्छेको होइन, त्यही थाहा भएको कुरा म चाहिँ त्यस्तरी चाहिँ पर्सनल कुरा अब जस्तै अब त्यहाँ ब्याटलहरूमा होइन धेरै ठाउँमा पनि हुन्छ, अब जस्तै मुख छाड्ने त्यस्तो हुन्छ, मुख पनि अब ठाउँमा छाड्ने हो नि त होइन, त्यो कतिखेर छाड्ने हो।
त्यही त थाहा पाउनु पऱ्यो नि त उसको बारेमा त। हो हो।
जस्तै फ्यामिलीको कुराहरू ल्याएको त्यो चाहिँ राम्रो होइन। जे होस् त्यस्तो मैले चाहिँ त्यस्तो छैन, पर्सनल कुरा छैन, त्यत्तिकै त्यस्तै लेखेर बनाएको छु अब त्यस्तै।
जे छ त्यसैमा गर्नुहुन्छ होइन। यो ब्याटल गरिराख्दाखेरि त्यति बेला त तपाईँहरू एकअर्काप्रति पुरै एन्टी नै हुनुहुन्छ होइन, त्यो त हुनु नै परिहाल्यो होइन। सो एकदमै घोचपेच गर्ने, एकदम तल्लो स्तरसम्म जति सकिन्छ तल्लो स्तरसम्म गिराएपछि न बल्ल आफू तपाईँहरू जित्ने हुन्छ होइन। सो त्यसले गर्दा दुश्मनी चाहिँ आउँछ कि आउँदैन? पछि गएर रिभेन्ज लिने, तैँले मलाई यस्तो भनिस् भन्ने टाइपको हुन्छ कि हुँदैन?
होइन त्यस्तो हुँदैन।
त्यो पछाडि त्यो सिनदेखि बाहिर चाहिँ कस्तो हुन्छ तपाईँहरूको रिलेसन?
जस्तै अब जस्तै त्यो दुश्मनी चाहिँ त्यस्तो हुँदैन क्या। अब जस्तै त्यो ब्याटलको बेला चाहिँ अब दुश्मनै हो होइन। अब जस्तै त्यहाँ आफ्नो बाउसँग खेलेको छ भने पनि होइन, जस्तै म मेरो आफ्नै बाउसँग खेलिरहेको छु, दाइसँग खेलिरहेको छु भने पनि त्यो ठाउँमा चाहिँ दुश्मनी हुन्छ क्या बाउ पनि। तर ठाउँ अब बाउ भनेको बाउ यो छुट्टै हुन्छ नि त पछि गएर चाहिँ, अनि त्यो ठाउँमा चाहिँ त्यही हो दुश्मन जस्तो हुन्छ। त्यही पनि झगडा सगडा चाहिँ त्यस्तो रिभेन्ज त्यस्तो चाहिँ हुँदैन।
बाहिर निक्लेपछि तपाईँहरूको रिलेसन राम्रै हुन्छ होइन?
जस्तै ब्याटल खेल्ने उसको सानो सोचले प्रभाव पार्ने हो क्या। अब जस्तै उसको सानो सोच छ, यसले मलाई जितो होइन, अब म यसलाई यस्तो गर्छु भन्यो भने चाहिँ अब त्यही हो, नत्र भने त्यस्तो चाहिँ हुँदैन, अहिलेसम्म भएको छैन त्यस्तो।
त्यस्तो छैन है। जस्तो यमबुद्धबाट प्रभावित भन्नुभयो, उहाँको पनि डेथ भयो, यसलाई कसरी लिनुहुन्छ? उहाँलाई मारिएको भन्ने कुरा पनि आयो, कतिले कतिले मरेको हो भन्ने खालको, सुसाइड गर्यो भन्ने खालको कुरा पनि आयो। एक किसिमले चाहिँ फ्रस्ट्रेसन भएर यस्तो भयो, जस अब यो सङ्गीत क्षेत्रमा लागेर बाँच्न नसकिने अवस्था छ, त्यो भएको भएर नेपालबाट त्यहाँसम्म पनि पुग्नु पर्यो र त्यहाँ पुगेर पनि फ्रस्ट्रेसन भएर मऱ्यो भन्ने खालको कुरो पनि आइरहेको छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
फ्रस्ट्रेसन भन्नाले पनि अब कस्तो यो कुराको यो विषयमा चाहिँ मलाई थाहा भएन होइन। अब जस्तै डेट हो, अब के सुसाइड हो कि के हो, अब त्यो कुरा चाहिँ थाहा भएन। जे होस् अब एउटा म्युजिक फिल्डमा भएको मान्छेलाई होइन, जस्तै आफूले राम्रो बेस्ट दिइराखेको हुन्छ क्या, तर मान्छेहरूले जस्तै मन पराइरहेको आफ्नो बेस्ट दिइरहेको हुन्छ होइन, जस्तै अर्को रेस्पेक्टै हुँदैन क्या। अब बेस्ट दिइरहेको हुन्छ त्यही पनि मान्छेले यसलाई नराम्रो तरिकाले लिइरहेको हुन्छ क्या। त्यस्तो कुरा देख्दा चाहिँ फ्रस्ट्रेसन जसलाई पनि हुन्छ होइन, फ्रस्ट्रेसन जसलाई पनि हुन्छ, त्यही हो, त्यही भनौँ न।
त्यही कुराले गर्दा उहाँको मृत्यु भएको हो
त्यो चाहिँ म भन्न सक्दिनँ, त्यो चाहिँ थाहा छैन त्यो चाहिँ
है।
यति बेला जस्तै लाउरे र भिटन दुवैजना चाहिँ ऱ्याप बेसमा चाहिँ नेपालमा एक किसिमको तहल्का मचाइरहेछन्, विशेष गरी युवाहरूको डुगडुगी पनि बनिरहेछन् र दुवैजना एकअर्काको एउटा प्रतिद्वन्द्वी हुन त हरेक व्यापार व्यवसाय त कुनै पनि काममा हुन्छ नै, मतलब त्यो खालको जुन ऱ्यापमा चाहिँ बढी त्यस्तो खालको भेटिएको छ कि के छ भोलि साइमनको चाहिँ हुन्छ नि म चाहिँ यो लेभलमा जाने हो, म लाउरे अथवा भिटेनलाई चाहिँ मैले फलो गर्ने होइन भन्ने के छ त्यस्तो?
मलाई। जस्तै फलो भनेर कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने जे होस् मभन्दा दुईजनै लाउरे र भिटेन भनेको मभन्दा धेरै सिनियर हो होइन, ऱ्यापमा पनि जे होस् अब उनीहरू माथि गइसकेको छन्, म त्यो ठाउँमा चाहिँ पुग्न अब जस्तै उनीहरूको ठाउँमा भन्नाले पनि होइन, म त्यो ठाउँमा पुग्न सक्छु होला, तर उनीहरूभन्दा माथि चाहिँ जान सकिँदैन क्या।
तर कतिपयले चाहिँ के गरिरहेको छ भने जो अहिले चर्चामा हुन्छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ अलिकति गाली गर्ने, जुन अहिले त भनिसक्नुभयो मभन्दा सिनियर भनेर तपाईँले धेरै राम्रो पनि त्यो सोच बनाउनु भएको हो होइन, तर कतिपय व्यक्तिहरूले के गर्छ भने जुन आफूभन्दा माथिको हाइटको व्यक्तिको लागि अलिकति नराम्रो शब्द बोलेर हुन्छ कि नराम्रो खालको कुरा गरेर हुन्छ, आफू हाइटमा आउने चाहिँ त्यो चाहना गरेको हुन्छ नि, के छ भाइको चाहिँ विचार के छ?
त्यो त अब जस्तै कस्तो चित्त नबुझेको कुरामा भन्ने हो होइन, जस्तै मलाई म सिधै भनिदिन्छु, जस्तै लाउरे दाई हुन्छ नि, अब लाउरे दाईले जे होस् अब एक वर्ष भइसक्यो होइन, एक वर्ष भइसक्यो, अब जे होस् म्युजिकहरू निकाल्नै भएको छैन क्या। अब त्यत्तिकै जे होस् नयाँ जेनेरेसनको हुन्छ नि, जस्तै एउटा जिम्मेवारी बोकेपछि त अब होइन नि उयो गर्नुपर्छ नि त होइन, दायित्व हो नि त दाईको पनि। जस्तै ठुलो उहाँ त ठुलो र्‍यापर भइसक्नु भयो होइन, त्यही पनि गर्नुभएको छैन, जे होस् समेट्नु भएको छैन अलिक, त्यो चाहिँ अलिक
भनेपछि लाउरेले जुन समय उहाँको क्रेज छ, जो उहाँको फ्यानहरूलाई चाहिँ गीत दिन नसक्नु उहाँको कमजोरी।
कमजोरी भन्नाले अब उहाँ पनि व्यस्तै हुनुहुन्छ होला होइन, त्यही पनि जे होस् गीत त दिइराख्नु पऱ्यो क्या। अब जस्तै अहिले चलेको भनेको भिटेन छ होइन, अब भिटेनले पनि दिइरहेको छ नि त, उसले आफ्नो ठाउँमा राम्रो गरिरहेको छ होइन, तर ग्याप लिनु भनेको पनि एउटा यो जे होस् यो बढिरहेको हिपहपलाई होइन, जे होस् नेपालमा माहौल छ नि त होइन, बढिरहेको हिपहपलाई केही असर पर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब साइमनले अब भिटेन र लाउरे दुवैलाई चाहिँ अब साइमन आउँदैछ है भन्नलाई देखाउनुको लागि कुन गीत र कस्तो खालको गीत बनाउँछ?
कस्तो छ भने नि, मलाई मुख छाडी कसैलाई नराम्रो भन्नु छैन, नेपप बिग्रेको देख्दा चुप लागि बस्ने मध्ये होइन, आज बोल्छु मनका बोली मेरो रिसरागलाई निकाली, त नेपपको बाघ म तेरो सिकार खेल्ने सिकारी, आइसके शब्द तिखारी याद राख अब निखारी, सिंहासनमा बस्ने दाउ तेरो हुन्छेस् अब भिखारी, देख्छेस् मेरो सिद्धान्त नेपपको आफ्नै विधान छ, कोही आउँदैन बिचमा हुन्छ तेरो मेरो भिडन्त, झुट जति लुकाए नि सत्यको हुन्छ जित, केटी नचाउँदैमा कहिले राम्रो बन्दैन गीत, होला अलि माथि पुग्लास हुन्छेस् होला हिट, शब्द गीतमा हाल्नु अघि शब्दको अर्थ त सिक, हिपहपमा छिरिरहेछ यहाँ दोरीको बाकाहरू, हातमा ट्याटु हान्दैमा ग्याङस्टार हुन्छन् डाकाहरू, सिंहासनमा बस्नेलाई नेपपको बाल छैन, कता हरायो त्यो मुला लाउरे सुपर रागाहरू। त्यसरी
ठिकै छ। अब अन्तिम अन्तिममा छौँ, लाउरे र भिटेन दुवैको लागि तपाईँको चाहिँ एउटा के हुन्छ सन्देश?
अब लाउरे र भिटेनलाई अब के भन्नाले होइन, जस्तै लाउरे दाइले पनि जे होस् आफ्नै ठाउँमा गरिरहनु भएको छ। अब नेपालमा त्यही त हो नि, म्युजिक फिल्डको जुन म्युजिक फिल्डको मान्छेहरूलाई अब चम्किने भनेको एक दुई वर्ष छ क्या, एक दुई वर्ष चम्किन्छ त्यस पछाडि गायब क्या। अझ पैसा पनि पुग्यो हुँदैन नि त होइन, भन्नु त अब कन्सर्टमा गयो दर्शकले त ढुङ्गा हानिदिने, त्यो भनेको सबभन्दा नराम्रो कुरा हो क्या। जस्तै एउटा आर्टिस्टलाई फुलमालाले स्वागत गर्नु छोडेर ढुङ्गाले स्वागत गरिरहेको छ क्या, त्यो भनेको नेपाली सोसाइटीको सानो सोच जस्तो लाग्छ क्या।
के कारणले त्यस्तो गरियो जस्तो लाग्छ तपाईँलाई?
कारण त अब कारण भन्नाले जे होस् अब
अरू पनि आर्टिस्ट छन्, अरू आर्टिस्टलाई ढुङ्गाले हान्ने त्यस्तो खालको चाहिँ हुँदैन। र्‍यापर विशेष गरी ऱ्याप क्षेत्रकै आर्टिस्टहरूलाई अब विशेष गरी अझै पछिल्लो समयमा चाहिँ कन्सर्टहरू जाँदाखेरि ढुङ्गा हान्ने काम भएको छ। जस्तै पोखरामा भिटेनलाई भयो, पूर्वमा पनि चाहिँ भिटेनमा मात्रै भयो अथवा लाउरेलाई पनि भएको छ भन्ने कुरा आएको छ होइन? के छ खास के हो?
त्यही मलाई कस्तो लाग्छ भने अब जस्तै दुईजना सेलिब्रेटीहरू छ होइन, दुईजना सेलिब्रेटीहरू छ, अहिले जो ट्रेन्डिङमा आएको छ त्यहीसँग तपाईँ भेट्नुभयो भने फोटो खिच्न मन लाग्छ नि होइन, त्यस्तै हो क्या। अब जस्तै नेपालमा दुईजना ट्रेन्डिङमा छ होइन, अनि उनीहरू गर्न सक्दैन अनि उनीहरूले गर्न सकेको छैन, त्यसो भएर रिसले क्या। जस्तै अब मेहनतले माथि जाने हो नि त, अब कसैको त खुट्टा तानेर ढुङ्गा हानेर त कोही माथि पुगिँदैन नि त, त्यस्तै लाग्छ। अब जस्तै अरूले गर्न नसकेको चित्त अब जस्तै माथि जान नसकेको होइन, अनि उसले गरेको देखेर चित्त दुखेको कारणले चाहिँ त्यसरी ढुङ्गा हाने जस्तो लाग्छ मलाई त्यस्तै।
भने साइमनलाई पनि यो खालको चाहिँ पक्का पनि हुनसक्छ। के छ मतलब भनौँ न, साइमनलाई पनि भोलि कुनै कन्सर्टमा जाँदाखेरि त्यस्ता खालको समस्याहरू नआउला भन्न सकिन्न।
हजुर।
त्यति बेला साइमनले के गर्छ, कस्तो खालको चाहिँ आफ्नो फ्यान्सहरूलाई कस्तो खालको चाहिँ प्रतिक्रिया दिने हुन्छ नि त? गीतदेखि लिएर हरेक कुरामा चाहिँ आफूले त आफ्नो विषयमा त सोच्नै पर्छ। के छ, के सोच्छ?
जस्तै अब जस्तै मान्छेको नि मलाई कस्तो लाग्छ भने मान्छेको अब छुट्टै छुट्टै सोच हुन्छ होइन, जे होस् सकेसम्म अब गीतबाटै दिने हो क्या त्यस्तो मान्छेहरूलाई त। अब जस्तै कस्तो गायकहरूमा एटिट्युड पनि अब जस्तै एटिट्युड भनेको आफ्नो ठाउँमा देखाउने कुरा हो होइन, जस्तै सबै मान्छेको पनि जस्तै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो खालको एटिट्युड चाहिँ।
अलिक बढी एटिट्युड हुन्छ भन्छ नि, के छ यस्ता खालको गायकहरूमा?
अब कुनै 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 ठाउँमा चाहिँ देखाउनै पर्ने हुन्छ क्या एटिट्युड पनि, त्यही जस्तो लाग्छ मलाई चाहिँ।
अब लास्टमा एउटा तपाईँलाई एकदम मन परेको तपाईँको क्रिएसन मध्येको एउटा सुनाउनु।
मेरो क्रिएसन मध्येको एउटा म सुनाउँछु ल, परदेश भन्ने गीत।
Okay,
आज सम्झना आउँदैछ मलाई मेरो गाउँको, घर जान मन छ तर कसरी जाउँ पो, घरमा मेरो बुढो बाबा आमा चाहिँ सधैँ बिरामी, उनकै सम्झनाले सधैँ भिज्छ मेरो सिरानी, पैसा पठाइदिनु पर्ने छैन पैसा खल्तीमा, साउले पनि काटिदिन्छ पैसा एक गल्तीमा, मेरो सपना सबै सपनामै रह्यो, साउले तलब नदिएको पनि 6 महिना भयो, आज परदेशी ठाउँमा म एक्लै भएको छु, मलाई सम्झेर कति झार्लिन्ती आमाले आँसु, नरुनु तिमी आमा सधैँ यसरी नै हाँसिदिनु, मेरो लागि नभए पनि बाबाको लागि बाँचिदिनु, यस्तै रहेछ भाग्य यस्तै रहेछ मेरो कर्म, जति दुःख व्यक्त गरे कसले बुझिदेला मर्म, परदेश भन्ने शब्द सुन्दा राम्रो मात्र नाममा, सकि नसकी काम गर्नुपर्छ त्यो साउदीको घाममा, विरक्त लाग्छ साथीभाइले साथ नदिँदा, सधैँभरि काम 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 कहिले पाइन बिदा, परदेशी ठाउँमा अर्काको गाउँमा दुःख मनभित्र लुकाई अब कसरी रमाउ म, सङ्घर्ष गर्दा गर्दै चलिरहेछ दिन, आँखाबाट आँसु खस्छ सम्झिँदा घरको ऋण, उपभोग गर्न सक्दिनँ त्यो एक दिनको बिदालाई, एउटा परदेशीले मात्र बुझ्छ परदेशीको पीडालाई, भावीले पनि यस्तै लेखे मेरो कर्ममा, सुख खोज्दै गए चाकिनु पर्यो नर्कमा, यो सबै भूमिका आज दैवको खेल हो, सधैँभरि दुखी रहे अब कतिन्जेल हो, बहिनी पनि रोइरहन्छे फोन गरी दिनमा, घर परिवार डुबोरे त्यो साहुको ऋणमा, भुमरीले उडाइ लग्यो मेरो सपना त्यो हावासरी, पश्चातापको दियो बल्छ मनमा आगो सरी, खल्तीमा दाम हुँदैन पेट पुरै भोको, एक दिन हुँदैन घर परिवारलाई सम्झेर नरोको, भाग्यले पनि मलाई निकै चुनौती दियो, परदेश जान मेरो रहर होइन बाध्यता थियो, आए सपना पुरा गर्न बिरानो ठाउँमा, सोच थियो धन कमाई फर्किन्छु आफ्नो गाउँमा, दुःख गर्दै बित्यो मेरो वर्ष महिना दिन जति, सोचे जस्तो कहाँ हुन्छ र परदेशी जिन्दगी भने। यस्तै छ। यो चाहिँ परदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीको लागि होइन, त्यस्तै लाग्छ।
thank you so much. अब भोलि हुने तपाईँको ब्याटल प्रोग्रामको लागि पनि गुड लक भन्न चाहन्छौँ र तपाईँले यो चाल्नु भएको पाइला पनि अझै माथि जाओस्, हामी सधैँभरि तपाईँलाई राम्रो विस दिन चाहन्छौँ।
हुन्छ
Thank you so much.
हुन्छ, धन्यवाद।